यता हेर, नमस्कार गर, नमस्कार। लगभग हो यो चाहिँ 30 जति भयो होला, 30 के.जी जति।
भुटेर खाने।
यहाँ दुई आमाहरू आन्द्रा भुँडीको अपरेसन गर्दै हुनुहुन्छ र म आजको कुक यहाँको। हेलो गुड मर्निङ गाइज, म यहाँ अङ्कलकोमा आइसकेको छु। अब यहाँ चाहिँ आज महानवमीको दिन, चुवा चाहिँ ढलिसकेको छ। अब यसलाई खुर्काइ खुर्काइ ख्यार्की गर्दैछन्। अब त्यहाँ टक्क अब म त्यहाँको भिडियो तपाईँहरूलाई देखाउँछु होइन, हेर्दै जानु होला। सबैले ह्याप्पी दसैँ भन्दै भन्दै हामी भिडियो भेटौँ है त। यहाँ छन् हाम्रा साना मानाहरू पुरै खेल्दैछन् होइन। हेलो भन, यहाँ नमस्कार गर, यता
उता आऊ, हेलो भन्नु।
नमस्कार, यता हेर नमस्कार गर, नमस्कार। म सानो बहिनी भन, म सानो बहिनी भन, भन भन। यो हाम्रो अङ्कलको घर पुरै होइन, मौसम चाहिँ एकदम क्लियर कट छ है। यहाँ माथि हामीले हिजो पिङ पनि हालिसकेका छौँ। अनि हाम्रो यहाँ भतिज नमस्ते।
नमस्ते।
अनि हाम्रो काकाको चाहिँ यसपालि मकै खत्रै फलेछ है, थाङ्ग्रो हेर्नुहोस् गाइजहरू।
काकाको मकै खतरा परेको।
त्यहाँ हाम्रो आमै।
नमस्ते।
नमस्ते।
ए यता के पाक्दैछ?
आजै हो नि हामी। काकाका मात्रै होइन नि, उसका पनि हुन्, आमाका पनि।
ए हाम्रो भाउजू के बिरामी हो क्या हो?
अलिअलि।
यहाँ प्राउन फुलाउँदै हुन्छ। आज चाहिँ हाम्रो यहाँ दसैँ विशेष कार्यक्रम आज यहाँ अङ्कलकोमा आज पालो।
पार्टी छ।
हजुर बाबु घरमा हुन्छ।
पाकेटै छ त त्यहाँ यता।
यहाँ चिज ढलिसकेको छ होइन।
ऊ त्यहीँ छ त प्लेट।
यहाँ दाईहरू हुनुहुन्छ, काका।
खै ल्याउनु त अर्को प्लेट, अर्को प्लेट ल्याउनु।
ए यो हिजो हामीले लगाएको पिङ हो। यहाँ हाम्रो दाजु खेलिसके एक लाख। तिमीहरू पिङ खेल्न आएको हो? ए के भयो यसको नामै बिर्सिरहालेछ, एक वर्षमा आएको। ए सबिने के छ? यसको नाम सबिना होइन?
होइन, समीक्षा।
के हो, के हो नाम भाइ?
सङ्गम। योनिस। अरुण।
दिप्स्यान। ए हाम्रो अरुण सर छोरी होइन?
त नआओस् भन्ने मात्रै यसरी हातले मोलेर के त्यो पाप्रा पाप्रा खाल्यो न, त्यो त कि पकाउँदाखेरि मासु अरू मासु मात्रै हो, अरू त्यस्तो केही छैन। ल एवान भयो यतिको मात्रै।
म त हेर्नै नआउने भएको छ।
अब बेसार र उसले खरानीले च्याट च्याट घोलेर स्वाट्ट पखाल्नुपर्छ।
यतापट्टि एवान भइसक्यो
अर्कोपट्टि एकचोटि पल्टाउँदै एकपल्ट त एवान त गरे हो, तर अलि फेरि एवान गरौँ न, अलि माडमुड गर्ने हो यो बिचमा माडमुड गरौँ न बरु।
यो बिचमा
हातले मात्रै त्यो त अब गोरीले ब्लेडले त गइहाल्छ।
यहाँ
पात
हरियो बसा उठा
होइन?
अर्कोपट्टि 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 पनि मारौँ न हातले अर्को।
अर्को पल्टाउँ
यता ल
बेसार
बेसार ऊ यहीँ लाएर
यी पखाले भएको
यहाँ
यहीँ पखालेर अनि लिएर जान्छ। ल हात
हान्नुपर्छ एकचोटि।
हान्यो न छ भने कति कति
मैले आएको थिएँ एउटा माल खोइ।
ब्लेडै ब्लेड भयो यता पाटोतिर न। ऊ त च्यापुमा हेर्छ सर।
हाम्रो त आज सुँगुर पनि काट्दैन नि क्या हो जाँठाहरू।
अब यहाँ सकेर माथि जाने अरे नि, यहाँ सक्यो होला न माथि जाने होला
हामीलाई के भयो त बेलुकालाई हो त्यो माथि है यता
बेलुकालाई त हो।
यहाँ।
एकजना दुईजनाले मैले
यसलाई अब चुन र बेसार लाएर होइन ह्यान्डसम बनाउने होइन। ह्यान्डसम कि ब्युटिफुल हो।
भयो
उता पुछेर उनी हेर्नु।
होइन होला।
के हो?
यो भाइरल हुन्छ फेरि।
ए लागिसक्यो।
यहाँ त भइसक्यो।
ए यो ब्युटिफुल चाहिँ भाइरल हुन्छ फेरि।
के रहेछ हेरिस्?
हेरे ब्युटिफुल रहेछ।
ल अर्कोपट्टि पनि च्यात्त पारौँ।
मलाई भएको
थर्ड क्लास ब्लेड बेच्दा रहेछन् यार।
मास्टर थिएन,
अघि नयाँ ब्लेड हालेको हेर कस्तो थियो, मैले पुरानो त खराब थियो।
मास्टर थिएन,
बाउले त्यो सुपर जिलेट प्रयोग गर्दा रहेछन्। यो अर्को यो खै यो ब्लेड
सुपर त सुपर, के सुपर सुपर होइन।
हातै स्वाट्टै पारिदिन्थ्यो पहिला त। अलिकति मिस्टेक।
ल ल होइन त, ढुङ्गाले त घोट्नु पर्दैन होला है।
पर्दैन के ढुङ्गा ल।
अब सरसरी तानौँ त पखालेर।
फुत्त खाँदैन त।
आयो आयो आयो।
ल काटी कति काटी
यहाँ विशेषज्ञ टोलीद्वारा चाहिँ चिरफार हुँदैछ।
अपरेसन हुँदैछ, अपरेसन
त्यसो टुप्पो र टुप्पो लाग्ने टुप्पो त्यो रहेछ त।
यहाँ भइहाल्छ नि।
ल खानु तल बुढा लैजा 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 लैजा।
सानो हो क्या।
त्यस्तो काटेको मारेको
ओ भाइ
खै कुरो बुझे
यस्तै छ ठ्याक्कै यस्तै हो, सेम टु सेम।
कुरो अहिले बुझ्ने नि त, भुटान बनाएर बुझ्ने होला त केटा।
राम्रो लाग्यो मलाई।
आउँछु
ओ ल यो यसको अपरेसन सक्सेस भइसकेको छ।
एउटा गर्ने हेरौँ
अब यसको
कहाँ अलिकति
खिला निकाल्यौँ कि ननिकाल्यौँ ल भन्नु।
साप्रा खोइ छ साप्रा जाने
यहाँ हाम्रो कान्छ।
सानो पर्दैन निकालिदिनु।
यहाँ दुई आमाहरू आन्द्रा भुँडीको अपरेसन गर्दै हुनुहुन्छ झ्यापसँगले। उहाँहरू चाहिँ आन्द्रा भुँडीको चाहिँ सिनियर डाक्टर हुनुहुन्छ। यस्तो छ गाइजहरू, पुरै आकाश खुलेको छ होइन, घाम लागिसकेको छ। यता छ कोदोबारी, यहाँ केही रोपेको रहेछ, अदुवा रहेछन् है। अब यो खोरमा एउटा सानो मात्रै बाँकी रहेछ। ए यसको आज आफन्तको चाहिँ अन्त्येष्टि भयो। यहाँ छ हाम्रो गाँजा।
4 के
यो काटकुटको कार्यक्रम सकिएको छ।
15 केजी पुग्दैन हो, 30 केजी पुग्दैन बेटा, 25 केजी चाहिँ छ।
यो दुई घरलाई दुई भाग, यता पकाउनको लागि पनि रेडी हुँदैछ होइन।
यो काट अलिकति, यो आदि काट,
लगभग यो चाहिँ 30 जति भयो होला, 30 के.जी जति।
यो पनि काट।
भुटेर खाने कि त्यो पकाउने पनि त काट्ने
खै ढक भए 2 किलो चाहिँ छुटाइदिइहाल्नु त। 2 किलो
यहाँ छ त।
कसरी दिने?
यो ल्याएको रहेछ त।
छ त दिएको।
यो कान्छामा।
साँझ परिसकेको छ साथीहरू, र आज चाहिँ हाम्रो बेलुकाको पालो दाजुभाइलाई टक्क खुवाउने। हाम्रो चाहिँ दशैँमा चाहिँ सबै घरमा पालो पुर्याउने सिस्टम हुन्छ। र म चाहिँ यहाँ तपाईँको चुवाचेको मासु पकाउँदैछु। यसको चाहिँ अब अलिक भिजिबिलिटी पुवर पुवरै छ होइन, अलिक राम्रो देखिँदैन, बत्ती सानो छ। यता छ सुकुटीहरू गाइजहरू होइन। ए उता अब सुँगुरको मासु बफ्याएर चाहिँ अलाउने कार्यक्रम पनि हुँदैछ।
र म आजको कुक यहाँको यो बङ्गुरको मासु पाक्दैछ। यो करिब हाम्रो 4 घरको टोलीहरूलाई पाक्दैछ। र म पुरै पसिन पसिन भइसकेको अवस्थामा छु। र अहिले बेलुका जमघट भएर चाहिँ हामी अब यहाँ सबैजना मिलेर खानपिन गर्नेछौँ। तपाईँहरूकोमा समुदायमा तपाईँहरूको दाजुभाइहरू कसरी यसरी नै खानुहुन्छ होला, मिलेर नै एक दिन एक छाक अर्को एउटाकोमा, अर्को छाक अर्काकोमा, मिठो मसिनो जे पाक्छ त्यसरी नै हामी एकअर्कामा सेयर गर्दै दुःख सुखका कुराहरू गर्छौँ। र यस्तै छ, पकाउँदैछु म गाइजहरू। ग्यासमा पकाउने बानी भएकोले अब चुलोमा बस्दा चाहिँ लास्ट गर्मी भइरहेछ है। तर खाना चाहिँ आगोमा पकाएको चाहिँ एकदमै टेस्टी हुन्छ है साथीहरू है। आगो लगाइरहेको छु, पकाइरहेको छु टक्क लाएर। यहाँ भात पनि पाकिसक्यो भट्टु भाँडामा, लगभग पाकिसकेको छ। मैले अब यहाँ मसलाहरू, टमाटर, प्याज सब हालिसकेको छु। र अन्त्यमा मासु पचाउनको लागि साग पनि दामी हुन्छ सुँगुरको मासुमा, साग पनि मिसाइसकेको छु। अब पाक्न लाग्यो गाइज, टक्क रस हालिसकेको छु। अब यसले उमाल्ने हो टक्क, अनि त्यस पछाडि तयार हुन्छ।